अब बम्जन वास्तवमा भने निर्दोष छन् है। म चाहिँ यस्तो हेर्छु, एउटा धार्मिक आस्था भएको मान्छेलाई जुन किसिमले अहिले गिरफ्तार गरिएको छ, यो गिरफ्तार कानुन सम्मत छैन। म कानुनको विद्यार्थी भएको नाताले यो कानुन सम्मत छैन। 5-5 वर्षदेखि जाहेरी परेको मान्छेलाई अहिले आएर तत्काल समाउनु यो कानुन सम्मत होइन। यो राजनीतिक उद्देश्यको लागि कसैले चाहिँ यो समातिहाल भनेर चाहिँ समात्न लागेको हुनुपर्छ। मान्छेहरू अपहरण भयो भनेर कुन ठाउँमा गएर बसेका छन्, त्यो मान्छेलाई खोजेर भोलि ल्याएको खण्डमा त्यो मान्छेहरू त अब अहिले दुनियाँ यो सानो संसार छ, उनीहरूले थाहा पाएर आउँछन् नि ती मान्छेहरू। हामीलाई त बेपत्ता पारेको छैन, हामीलाई मारेको छैन भनेर भोलि आयो भने के हुन्छ यो सरकारको अवस्था? त्यसकारण के छ भन्दा सत्य सत्य हुन्छ। उहाँ चाहिँ जसरी अब बम्जन चाहिँ हाम फाल्यो भन्छ, त्यो हाम फालेको हामीले भिडियो पनि देखाएको छैन, हेरेको पनि छैन होइन। त्यसरी चाहिँ एउटा चाहिँ मान्छेलाई अपराधीकरण गर्नु हुँदैन। उहाँलाई प्रहरीले बोलाएको भए म जान्थेँ नि भनेर भनिराख्नु भएको छ। यसले के देखाउँछ भन्दाखेरि बाहिर बाहिर चाहिँ हल्ला बढी गर्ने, अनि चाहिँ के छ भन्दा यो धर्म संस्कृति सिद्ध्याउनको लागि कसैले गरेको डिजाइन हो।
स्वागत छ हजुरलाई।
नमस्कार।
आज पृथ्वीनारायण शाहको जन्म जयन्ती, 302 जन्म जयन्ती कसरी मनाइरहनु भएको?
हामी त जुन एउटा नेपाल, तपाईँ हामी जुन नेपाली भनेर अहिले गौरव गर्छौँ, त्यसको सुरुवात नै उहाँले गर्नुभएको हो होइन। विश्वमा जति बेला साम्राज्यवादहरूले सानसाना राज्यहरूलाई आफ्नो राज्यमा मिलाउन खोजेका थिए, त्यति बेला हाम्रो देशलाई पनि विस्तारवादले छुन लागेको थियो। अङ्ग्रेजहरूको चाहिँ विस्तारवादमा नेपाल पर्न लागेको बेला पृथ्वीनारायण शाहले हाम्रो नेपाललाई अब एक भएर चाहिँ हामी बस्नुपर्छ, नभए हाम्रो अस्तित्व छैन भनेर उहाँले सबै राज्यलाई कसैलाई लडेर, कसैलाई फकाएर, कसैलाई सम्झाएर उहाँले चाहिँ एउटा विशाल नेपाल बनाउनु भएको छ। त्यो देशमा, त्यो राज्यमा आज हामी नेपाली भएर गौरव साथ बाँचिरहेका छौँ, स्वाभिमान रूपमा बाँचिरहेका छौँ। यो चाहिँ के भन्दा पृथ्वीनारायण शाहको एउटा अविस्मरणीय then हो। उनले आफ्नो जीवनभन्दा पनि ठुलो जुन इतिहास कोरेर गएका छन्, उनी अमर छन्। उनलाई चाहिँ के छ भन्दा कसैले मेट्न सक्दैन। उनलाई मेट्न खोजे पनि जनताहरूको जुन एउटा चाहिँ एउटा छाप छ, जनताहरूमा जुन एउटा चाहिँ माया छ, त्यसले गर्दा यो निरन्तर चाहिँ बाँचिरहेको छ। र अहिले बिचमा जुन गणतन्त्र आयो, हामीलाई चाहिँ गणतन्त्रले सबैलाई राम्रो होला, राष्ट्रिय एकता दह्रो होला, राष्ट्रिय एकताबाट चाहिँ हामी सबै एउटा चाहिँ समृद्ध नेपालीहरू अथवा समृद्ध नेपाल होला भन्ने हामीले सोचेका थियौँ, तर त्यो हुन सकेन।
पृथ्वीनारायण शाहले जुन तरिकाले सोच्नु भएको थियो, जुन तरिकाले देश बनाउने सपना देखिरहनु भएको थियो, त्यो सपना त चकनाचुर भयो नि। अहिले पार्टीले धर्मका नाममा विभिन्न चन्दा उठाइरहेको छ होइन, धर्मका नाममा देश त छैन नि त, टुक्रा टुक्रा हुन लागिसक्यो नि त, त्यो देखिएन, देख्नु
एकदमै। अहिले तपाईँको जब जब गणतन्त्र आयो, उहाँहरूलाई जुन गणतान्त्रिक संविधान बन्यो, यसले के देखायो भन्दा हामी नेपाली भएर बाँचेका होइन, हामीले संविधान ल्याएको होइन जस्तो देखिन्छ। हामी चाहिँ कसैको इसारामा कसैलाई खुसी पार्न चाहिँ नेपालमा जुन राजालाई विस्थापित गरियो, जुन चाहिँ एउटा धर्म हाम्रो परम्परागत एउटा धर्म हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि छिन्नभिन्न गरियो, एउटा धार्मिक द्वन्द्व निम्त्याइयो, जनताहरूको बिचमा चाहिँ एउटा सामाजिक सद्भावलाई खलबल्याइयो, सांस्कृतिक सद्भावलाई खलबल्याएको छ। यसले गर्दा यो राष्ट्रिय एकताको जग चाहिँ कमजोर बनाएको गणतन्त्रकै कारणले हो। त्यसकारण गणतन्त्रले जब राष्ट्रिय एकता खलबल पुर्याउँछ भने यो गणतन्त्र चाहिँ अब यो राष्ट्रिय एकताको जग कसले बनाउन सक्छ? अब राष्ट्रिय एकताको जग कसरी जरो हुन सक्छ त्यसको लागि चाहिँ अब राजा पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहकै वंशज, जसले यस देशलाई एकताबद्ध ढङ्गले अगाडि बढाएका थिए, उनकै वंशज जुन छन् ज्ञानेन्द्र वीर विक्रम शाहदेव महाराज धीराज हुनुहुन्छ, उहाँ अहिले पनि आफ्नो देशको माया र एकतालाई छोडेर जनताको बिचमै बस्नु भएको छ, नेपाल र नेपालीलाई सम्झेर बस्नु भएको छ।
कस्तो मान्छे चाहियो, कस्तो व्यक्ति हुन?
त्यसकारण हामीले उहाँलाई पनि हामीले नेपालीहरूले सम्झिनुपर्छ। जब उहाँले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ भने हामी सबै नेपालीहरूले पनि एउटा महाराज धीराजले हामीलाई माया गरेको छ, हामीलाई बचाउन सक्नुहुन्छ भनेर हामीले पनि माया गर्नुपर्छ। त्यसकारण राजा र जनताहरूको एउटा साझा प्रयासबाट मात्रै देश अगाडि बढ्न सक्छ।
त्यसो भए हामीले के बुझौँ त, तपाईँ गणतन्त्र विरोधी हो?
होइन, गणतन्त्र तपाईँको विरोधी भन्दा पनि हुँदैन। यो देशमा राष्ट्रिय एकताको जग बचाउने अथवा राष्ट्रिय एकतालाई मजबुत बनाउने दुईटा ठुल्ठुला छिमेकी राष्ट्रहरूको बिचमा हामी चाहिँ शक्तिशाली रूपमा समृद्धिको रूपमा हेर्ने हो भने हामीले के भन्दाखेरि पार्टीको कुनै राष्ट्रपति राख्दाखेरि जनताहरू निराश भए, जनताहरूले आफ्नो न्यायहरू पाएनन्, जनताहरूले चाहिँ आफ्नो राष्ट्रियता राष्ट्रपति हो भन्ने महसुस गरेनन्।
कतिपय धर्म संस्कृतिका व्यक्तिहरूले यो हाम्रो राष्ट्रपति नै होइन भने, त्यसकारण एउटा जातको राष्ट्रपति भयो भने, अब जस्तो भनौँ बाहुन जातको भयो भने अर्को जातको तपाईँको, हामी त चार जात 36 वर्ण छौँ नि, अरू जातको मान्छेले के भन्छ, यो त बाहुनको हो, यो राष्ट्रपति हाम्रो होइन भन्छन्। अब तामाङ भयो भने यो तामाङको हो, हाम्रो राष्ट्रपति होइन भन्छन्। यो गुरुङको भने यो त गुरुङको राष्ट्रपति हो। त्यसकारण हामीलाई एउटा जातभन्दा पनि माथि उठ्ने एउटा सबैको कमन जात होइन, कमन जातको रूपमा हामीले एउटा पृथ्वीनारायण शाहको वंशजलाई राखिदिएको खण्डमा हामी सबै सुरक्षित हुन्छौँ। हामी सबै चाहिँ के छ भन्दाखेरि एकताको बद्धमा हामी आफ्नो आफ्नो भाषा संस्कृति धर्मलाई विकास गरेर अगाडि बढ्न चाहिँ एउटा बाटो हुन्छ, समृद्धिको बाटो हुन्छ। यो बाटोलाई चाहिँ जुन भत्काएको छ, यो भत्किएको ठाउँमा हामी चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले फेरि त्यसलाई चाहिँ फेरि पहिलाको जस्तै एउटा चाहिँ के भने हामीले जसरी बाटो भत्किएको हुन्छ त्यसमा हिलो हुन्छ, हामीलाई हिँड्न गाह्रो हुन्छ, त्यस्तै आज देशको अवस्था, सामाजिक अवस्था, धार्मिक अवस्था सबै खलबलिएको छ। यी सबै कुराहरूलाई हामीले चाहिँ यो मिलाएर जानुपर्छ। हामी एक आपसमा कोही पनि हामी नेपालीहरू टाढा छैनौँ, हामी सबै आफै दाजुभाइ हौँ होइन। त्यसकारण हामी एक आपसमा हामी एक अर्कोलाई माया गरेर, हामी प्रेम गरेर, जस्तो गौतम बुद्धले सिकाउनु भएको छ हामीलाई, गौतम बुद्धले जानकीले सिकाउनु भएको छ, त्यस्तै हामीले प्रेम गरौँ, देशको माटोलाई माया गरौँ। सगरमाथा जस्तो हामी माथि बसेर सबै जनताहरूको चाहिँ पिर मार्कालाई हेरौँ, सबैलाई चाहिँ के छ भन्दाखेरि दुःखमा सबैलाई साथ दिउँ, एकले अर्कोलाई दुःखमा साथ दिउँ। एउटा बिरामी भएछ भने अर्कोले सहयोग गरौँ, एउटा चाहिँ खान पाएको छैन भने अर्कोले खानाको त्यस्तो।
अब प्रधानमन्त्री र शेरबहादुर देउवा र विभिन्न दलका नेताहरू कार्यक्रममा आएर पनि जानुभयो होइन। राष्ट्रलाई चिनाउने छोरो सन्दीप लामिछानेलाई सजाय तोकियो। त्यसै गरी अब धर्मका नाममा अब त्यो त भन्दिनँ, बमजनलाई जुन पक्रियो छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब बमजन वास्तवमा भने निर्दोष छन् है। म चाहिँ यस्तो हेर्छु, एउटा धार्मिक आस्था भएको मान्छेलाई जुन किसिमले अहिले गिरफ्तार गरिएको छ, यो गिरफ्तार कानुन सम्मत छैन। म कानुनको विद्यार्थी भएको नाताले यो कानुन सम्मत छैन। 5-5 वर्षदेखि जाहेरी परेको मान्छेलाई अहिले आएर तत्काल समाउनु यो कानुन सम्मत होइन। यो राजनैतिक उद्देश्यको लागि कसैले चाहिँ यो समातिहाल भनेर चाहिँ समात्न लागेको हुनुपर्छ। यो चाहिँ के चाहिँ गलत छ। किनभने उनले मान्छे मार्ने भएदेखि त्यो आश्रममा जाने मान्छेहरूले हामीलाई त यस्तो पीडा दियो भनेर आउँछ नि। जस्तो डाक्टर कहाँ कुनै पीडा दियो भने तत्कालै आउँछ, मलाई त आज पीडा दियो डाक्टरले भनेर आउँछ नि। त्यो मान्छेहरू अपहरण भयो भनेर कुन ठाउँमा गएर बसेका छन्, त्यो मान्छेलाई खोजेर भोलि ल्याएको खण्डमा त्यो मान्छेहरू त अब अहिले दुनियाँ यो सानो संसार छ, उनीहरूले थाहा पाएर आउँछन् नि ती मान्छेहरू। हामीलाई त बेपत्ता पारेको छैन, हामीलाई मारेको छैन भनेर भोलि आयो भने के हुन्छ यो सरकारको अवस्था? त्यसकारण के छ भन्दा सत्य सत्य हुन्छ। उनी चाहिँ के भन्दा
जस्तै जुन तरिकाले मिडियामा आउनुभयो, जस्तै उहाँहरू होइन, हामीलाई अभद्र व्यवहार गर्नुभयो भनेर जुन तरिकाले आउनुभयो, त्यो त नआएको पीडा परेर आयो होला नि।
हो, उहाँ चाहिँ जसरी अब बमजन चाहिँ हाम फाल्यो भन्छ, त्यो हाम फालेको हामीले भिडियो पनि देखाएको छैन, हेरे पनि छैन होइन। त्यसरी चाहिँ एउटा चाहिँ मान्छेलाई अपराधीकरण गर्नु हुँदैन। उहाँलाई ठिक छ, उहाँले चाहिँ के भन्नुभएको छ भने मलाई कुनै पनि थाहा थिएन अहिलेसम्म, मलाई चाहिँ यस्तो पक्राउ पुर्जी आएको भए अथवा मलाई प्रहरीले बोलाएको भए म जान्थेँ नि भनेर भनिराख्नु भएको छ। यसले के देखाउँछ भन्दाखेरि बाहिर बाहिर चाहिँ हल्ला बढी गर्ने, अनि चाहिँ के छ भन्दा यो धर्म संस्कृति सिद्ध्याउनको लागि कसैले गरेको डिजाइन हो। तपाईँको सन्दीप लामिछानेको कुरा गर्नुहुन्छ भने सन्दीप लामिछानेलाई चाहिँ तपाईँको जुन सजायमा अपराधी ठहर्यो होइन, दोषी ठहरेको छ, त्यस्तै कृष्णबहादुर महरालाई किन चाहिँ त्यो त सफाइ दियो भन्नुहोस् न। कृष्णबहादुर महराले त त्यो पीडित महिलाले त्यत्रो जाहेरी दिई, त्यत्रो आत्महत्या गरौँला जस्तो गरेर गरी, त्यस्तो मान्छेको चाहिँ त्यो सभामुख भएको कारणले गर्दा त्यसलाई सफाइ दिने, अनि सन्दीप लामिछानेलाई चाहिँ दोषी ठहर्ने, यो चाहिँ के हो भन्दाखेरि राज्यको अथवा पार्टीको मान्छे अस्ति देखिहाल्नु भने दुईजना नागरिक सर्वसाधारण नागरिक बस्दा मर्दाखेरि कोही पनि पार्टीका मान्छेहरूले शोक व्यक्त गरेनन्, खुसियाली मनाए। त्यो होइन नि, सर्वसाधारण जनताहरू रोएर कराएर त्यहाँ ठाउँमा उभिएर यो नागरिक मरेछ भनेर गए नि होइन, उनीहरूलाई आफ्नो देशका नागरिकहरूको चिन्ता भयो। त्यसकारण पार्टीको मान्छेको मात्रै माया गर्ने जुन एउटा सिस्टम आयो, त्यसले गर्दाखेरि यो पार्टीको मान्छेलाई चाहिँ जुनसुकै अपराध गरे पनि बचाउने, अनि पार्टीभन्दा बाहिरको निर्दोष मान्छे छ भने पनि त्यसलाई चाहिँ के भन्दाखेरि कसैको निर्देशनमा है, कसैको निर्देशनमा चाहिँ त्यसलाई चाहिँ दोषी ठहराउने। यो सन्दीप लामिछानेलाई पनि कसैको निर्देशनमा यो दोषी ठहराएको छ। किन भन्दाखेरि यहाँ चाहिँ मोदीले नै पहिलो नाम लिएका थिए कि यो सन्दीप है ऐसा नेपालमै भनेर जुन नाम लिएको थियो, त्यो नामको पछाडि ए सन्दीपको त के छ भने सन्दीपलाई त अब के गर्ने त, यसलाई सन्दीपलाई सखा पारौँ त भनेर यहीँका मान्छेहरू लागेका हुनुपर्छ क्या। त्यसकारण के छ भन्दाखेरि यिनीहरूले कहिले पनि आफ्नो देशको भलोमा, आफ्नो देशको अस्तित्वलाई, आफ्नो स्वाभिमानलाई, आफ्नो संस्कृतिलाई, अब लिटल बुद्ध जस्तो एउटा नाम कमाएको व्यक्तिलाई, नेपालको एउटा गौरव भइसकेको व्यक्तिलाई त्यो अपराध गर्यो भनेर जुन अहिले लगाएको छ त्यो अपराध वास्तवमा ठहर्दैन। पछि हेर्नु होला, मैले अहिले त्यसै भनिरहेको छैन, यो अपराध ठहर्नै सक्दैन। किन भन्दाखेरि केही सबुत प्रमाण छैन। उहाँसँग भिडियो हुनु पऱ्यो प्रहरीसँग मारेको, अथवा कहीँ चाहिँ पिटेको भिडियो हुनु पऱ्यो, अपहरण गरेको भिडियो हुनु पऱ्यो।
सबुत छ नि भिडियोमा, मिडियामा बोल्नु भएको छ नि त।
मिडियामा बोलेर हुँदैन। कोही मान्छे मलाई चाहिँ कसैले अपहरण गर्यो, मलाई चाहिँ फलानाले मलाई चाहिँ बेपत्ता पार्यो भन्दा अपहरण गर्दाखेरि त त्यो अपहरण गरेको प्रहरीले उद्धार गर्नु पऱ्यो नि त त्यो व्यक्तिहरूलाई। सुन्नुहोस्, अपहरण गरेको व्यक्तिलाई उद्धार गरेर ल्याउनु पऱ्यो, त्यो ठाउँबाट उसले निष्कासन गरेर ल्याउनु पऱ्यो, त्यहाँबाट बचाएर ल्याएको हुनु पऱ्यो। अहिले अपहरण भएको मान्छेहरूलाई कहाँबाट चाहिँ प्रहरीले चाहिँ उद्धार गरेको छ? त्यसकारण त्यसरी आरोप लाउन मिल्दैन नि। आरोप लाउनुको पछाडि पनि प्रमाण हुनु पऱ्यो नि त। उहाँले ठिक छ अपहरण गर्नुभएको भए त्यो अपहरणको ठाउँबाट प्रहरीले ल्याएर उद्धार गर्न सक्नुपर्छ। उद्धारै नगरिकन चाहिँ त्यो मैले प्रहरीले चाहिँ कसैले आरोप लगायो भन्दैमा त्यो झुट्टाको आरोपमा हो हो भनेर चाहिँ के छ मिडियालाई चाहिँ बढी आकर्षित गराउन खोज्ने त्यस्तो जुन गरेको छ। एउटा के भन्दाखेरि एउटा उहाँका फलोवरले जुन दान दिएका छन् त्यो दानलाई चाहिँ 3 करोड 4 करोड देखाउनु त्यो स्वाभाविक हो। त्यो 3 करोड 4 करोड अरब पनि हुनसक्छ। एउटा राष्ट्र बनाउँछु अथवा एउटा धर्ममा लागेको मान्छेलाई पशुपतिमा तपाईँको अरब पैसा आउँछ अरे, त्यो पैसा किन आयो भनेर आँखा लाउने होइन, त्यो त आस्थाको कुरा हो नि त। पशुपतिमा अरब अरब दिनको करोड पैसा आउँछ, यो कहाँबाट आउने भनेर स्रोत खोज्ने, त्यो त भगवान्लाई आएको हो नि त, ईश्वरलाई आएको हो। नास्तिकहरूले ईश्वरलाई चाहिँ के भन्छ भन्दाखेरि मान्दैनन् नि, त्यस कारण यिनीहरू नास्तिक।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा तपाईँले के भनिदिन पर्यो? तपाईँले चाहेको र सर्वसाधारणले कल्पना गरेको देश जस्तै देश बनाउनलाई कस्तो नेतृत्वको आवश्यकता?
यहाँ त तपाईँको पार्टी होइन, सबै पार्टीबाट छोडेर अब चाहिँ के छ भन्दाखेरि स्वतन्त्र रूपमा आउनु पर्यो। देश बनाउँछु भन्ने मान्छे पनि मात्रै यसलाई खोजेर ल्याउनु पर्यो, जो निस्वार्थ रूपमा लड्छ, जसले देशलाई बनाउन सक्छ, जसको क्षमता छ, जसले भ्रष्टाचारलाई समाप्त पार्न सक्छ, जसले यहाँका अन्यायमा परेका नागरिकहरूलाई मुक्त गर्न सक्छ, जसले यो सहकारी पीडितहरूलाई चाहिँ राहत दिन सक्छ, सहकारीलाई माथि उठाउन सक्छ, ब्याङ्कको बिग्रेको व्यवस्थालाई उठाउन सक्छ, नागरिकको गरिबीलाई हटाउन सक्छ, त्यस्ता मान्छेहरू खोजी गर्नु पर्यो, जसले गर्दाखेरि त्यसका विगतमा उसले गरेका कामहरू, उसले गर्न सक्ने कामहरूलाई लेखा जोखेर गरेर मात्रै भोलि महाराज विराट सरकार चाहिँ यो देशको गद्दीमा आयो भने पनि त्यस्ता मान्छेहरूलाई राखेर मात्रै शासन गरून्। कुनै पार्टी विशेषको मान्छे खोजेर अथवा पुरानो अनुहार खोजेर गर्यो भने फेरि यो फेलर हुन्छ। त्यसकारण त्यसरी नजाउँ। अब हामीले एकदम छानेर एकदम प्योर गरेर देशमा चाहिने मान्छेहरूको त्यसको हरेक पाटोलाई छानेर मात्रै त्यो मान्छे चाहिँ नियुक्ति गरौँ। त्यसका कुनै गल्तीहरू अथवा त्यसले अपराध गरेको छ भने त्यस्तो मान्छेलाई नल्याउँ। एकदम साधु सन्तदेखि लिएर सबै क्षेत्रका मान्छेहरू, विभिन्न जात धर्ममा छन् मान्छेहरू, आफ्नो आफ्नो समुदायहरूमा छन्, त्यो हरेक समुदायबाट प्रतिनिधित्व हुने गरी देशलाई बचाउने खालका, देशको राष्ट्रियतालाई एकतालाई कायम गर्ने खालका, पिछडिएका होइन, कहिले मन्त्री नभएका, कसै कहिले जस्तो कुलमान एउटा तपाईँको घिसिङलाई आज ठाउँ दिँदाखेरि देशलाई कसरी अगाडि बढायो। त्यसकारण त्यस्ता मान्छेहरूको खोजी गरौँ होइन। हामी सत्यलाई सत्य भन्नुपर्छ होइन, कुन पार्टीकोमा लागोस् त्यो हामीलाई मतलब छैन, तर सत्य जसले काम गर्छ, जसले देशलाई अगाडि बढाएको छ, जसले भ्रष्टाचारलाई कम गरेको छ, जसले राष्ट्रिय एकतालाई दह्रो पारेको छ, जसले विदेशीहरूसँग डटेको छ, राष्ट्रियताका मुद्दाहरूमा उभिएको छ, त्यस्तो मान्छेहरू खोजौँ हामीले। त्यसकारण मात्रै हाम्रो देश चाहिँ सबल र सक्षम हुनसक्छ। अन्यथा हामी चाहिँ के भने सधैँ यही चाहिँ के छ भन्दाखेरि एउटा भ्रष्टाचारको अथवा अनियमितताको, धार्मिक द्वन्द्वको यो उसमा चाहिँ हामी रुमलिन सक्छौँ। यताबाट हामी अलग हुनुपर्छ। आज विश्व कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो। हामी चाहिँ के छ भन्दाखेरि भुइँमा हामी के खोजिरहेछौँ, हाम्रो माटो खोजिरहेछौँ, हामीले हावा खोजिरहेछौँ। त्यसकारण हामी चाहिँ चाँडोभन्दा चाँडो यो देशलाई यहाँ पिछडिएका जनताहरूको मुक्तिको लागि, पिछडिएका जनताहरूलाई उठाउनको लागि, जो अशिक्षित छन् तिनीहरूलाई शिक्षा दिनको लागि हामीले अगाडि बढ्नु पर्यो हो। त्यसकारण शिक्षित सम्भ्रान्त भएको मान्छेलाई हामीले झन् सम्भ्रान्त बनाउने होइन कि जो चाहिँ के छ भन्दा घरबार बिन छ त्यसलाई घरबार बिनबाट हटाएर उसलाई घर दिनु पर्यो। जसले शिक्षा पाएको छैन उसलाई शिक्षा दिनु पर्यो, जसले रोजगार पाएको छैन उसलाई रोजगार दिनु पर्यो। यो देशमा त्यसरी खोजी गरेको खण्डमा मात्रै हामी हरेक नागरिकहरू चाहिँ के छ भने यो देश मेरो हो, यो राष्ट्र मेरो हो भनेर एउटा चाहिँ भावना आउँछ, राष्ट्रिय एकता आउँछ। त्यसकारण राष्ट्रिय एकता आउनको लागि हरेक नागरिकले राज्यबाट लिने सुविधाहरूमा हामीले हरेकले एक पैसा एक कति पाउँछ सबैलाई बाँडेर सबैले चाहिँ के छ भन्दा राष्ट्रको लागि सबैले पायो भने उहाँहरू गौरव हुन्छ, मेरो देश गरिब भए पनि मैले यति पाएँ, त्यसकारण मेरो देशको माया गर्छु भन्छ। त्यसकारण पनि हामीले राष्ट्रिय एकतालाई दह्रो बनाउनको लागि हरेक सोर्सहरूलाई, पिछडिएका वर्गहरूलाई, गरिबीलाई, त्यसपछि अन्यायमा परेकाहरूलाई यसलाई चाहिँ पहिला प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद बहिनीलाई।